जसरी एउटा भनाइ छ, 100वटा सानो सानो कुवा खने पनि पानी निस्किँदैन, किनभने त्यो कम गहिराइको हुन्छ। साँच्चै पानी निकाल्न मन छ भने एउटै पूर्ण गहिराइको खाडल खन्नुपर्छ भने जस्तै मानिस पनि सफल हुने हो भने साना साना झिना मसिना कामहरूलाई छोडेर एउटै काममा आफ्नो क्षमता, पुँजी, बुद्धि र सिप लगाउनुपर्छ। आज सम्पूर्ण मान्छेको एउटै समस्या के हो भने उनीहरूले एउटै काममा मेहनत र फोकस गरेर लाग्न सक्दैनन् र थोरै थोरै, अलिअलि र सजिलो तरिकाले हरेक काममा हात हालिरहेका हुन्छन्। यसले गर्दा उनीहरू एउटा पनि काममा सफल हुन सक्दैनन्। सफलता प्राप्त गर्नको लागि कुनै पनि काम सम्पूर्ण रूपले समर्पित भएर लाग्नुपर्छ। तर आज हामीले कामलाई चाख्दै हिँड्यौँ, यो काम चाहिँ सजिलो छ कि त्यो कामबाट चाहिँ सजिलो हात लाग्छ कि भनेर हिँडिरहेका छौँ। जब कुनै काम अलिकति सिक्न थालेका हुन्छौँ, अलिकति बुझ्न थालेका हुन्छौँ, अलिकति ज्ञान प्राप्त गरेका हुन्छौँ, तर हामी छोडिहालिदिन्छौँ, जसले गर्दा त्यो काममा हामीले निपुणता प्राप्त गर्न सक्दैनौँ। तर यदि हामीले एउटै काम वा पेसा गरेरै भए पनि गरिरहेको भए त्यो काममा हामी निपुण दक्ष हुन्थ्यौँ र सफलता हात लाग्थ्यो। त्यसैले बरु समय लागोस् तर एउटै काम गर्नुपर्छ भन्ने यसको सन्देश हो। अर्को कुरो, अरूको नक्कल गर्ने बानी। मित्र, हामी जसले जे काम गरेको देख्छौँ हामी पनि त्यही काम गर्छौँ र त्यही काममा हामी पनि सुरु गर्छौँ। हामी के सोच्छौँ भने उसले गरेको देखेर हामीलाई त्यो काम सजिलो होला भन्ने लाग्छ र त्यो कामको हामी नक्कल गर्छौँ, जसले गर्दा बजारमा एउटै कामको ओभर सप्लाई हुने र माग नहुने समस्या हुन्छ। त्यसैले नयाँ काम गर्दा अरूको नक्कल होइन, आफ्नो क्षमता, रुचि र अवस्था हेरेर काम वा पेसा छान्ने गरौँ। मित्र, कामलाई कहिले पनि सानो र ठुलो भन्ने तुलना गर्नु हुँदैन। यदि गहिरेर सोच्ने हो भने हरेक काम उत्तिकै महत्त्वपूर्ण र उत्तिकै प्रतिभाशाली हुन्छन्। जसरी एउटा सिकर्मीले बलियो र राम्रो घर बनाएर तपाईँ हामीलाई जाडो, गर्मी, घाम, पानी, असिनाबाट जोगाउन सक्छ भने एउटा डाक्टरले कुनै पनि बिरामीको उपचार गरेर अकाल मृत्युबाट ज्यान जोगाउन सक्छ। यदि यहाँ गहिरेर विचार गर्ने हो भने दुवैजनाले मानिसको ज्यान बचाउने उत्तिकै महत्त्वपूर्ण काम गरेका छन्। अब हामीले यसमा डाक्टरको काम ठुलो, सिकर्मीको काम सानो भनेर यदि तुलना गर्न थाल्यौँ भने त्यो हाम्रो तुलना उपयुक्त र व्यवहारिक हुँदैन। दुवै कामको लागि उत्तिकै महत्त्व दिनुपर्ने हुन्छ। हरेक कामको आफ्नो ठाउँमा उत्तिकै महत्त्व र उत्तिकै व्यवहारिक छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसैले कामलाई सानो र ठुलो भनेर हेर्नु हुँदैन। काम भनेको ईश्वरको पूजा गरे सरह हो। कामले नै मानिसलाई सम्पन्न, व्यस्त र स्वस्थ राख्छ। त्यसैले काम गर्दा खुसी बनाऊ। आत्मा खुसी भएर गरिएको काम नै सफलता र सन्तुष्टि दिन्छ। परमात्माले दुईवटा हात र 10वटा औँला बनाउनुको अर्थ कामलाई राम्रोसित र प्राथमिकतामा राखेर गर भन्ने सन्देश नै हो। त्यसैले आजदेखि कामलाई ठुलो सानो भनेर तुलना गर्न छोडौँ। काम गर्दाखेरि एउटै काम रोजौँ। एउटै काम गरियो भने त्यो काममा निपुण बन्छौँ, त्यो काममा क्षमतावान बन्छौँ, त्यो कामलाई गहिरेबाट बुझ्छौँ र त्यो काममा हामीले चाहेको जस्तो सफलता प्राप्त गर्न सक्छौँ। काम भनेको भगवानको स्वरूप हो मित्र। कामले नै आज हामीले हातमुख जोड्न पाएका छौँ। कामले गर्दा पनि आज हामी व्यस्त भएका छौँ। कामले गर्दा नै हामी स्वस्थ भएका छौँ। काम सबैले गर्नुपर्छ। सबैले आफ्नो क्षमता अनुसार काम गर्नै पर्छ। यसै कामको सन्दर्भमा एउटा चाखलाग्दो कथा यहाँहरूलाई सुनाउन चाहन्छु। एउटा गाउँमा रमेश नामको केटो थियो। उसलाई धेरै कुरा मन पर्थ्यो, खेती, व्यापार, गीत गाउने, राजनीति गर्ने। तर समस्या एउटै थियो, ऊ कुनै पनि काम पुरा रूपले गर्दैनथ्यो। कुनै काममा पुरा ऊ तगेर लामो समयसम्म गर्न सक्दैन थियो। आज खेती गरी सुरु गर्यो, 2 दिनमै छोड्यो। भोलि पसल खोल्यो, 2 हप्तामै छोड्यो। यसरी चाहिँ हरेक कामहरू छोटो समय गर्दै छोड्ने, छोटो समय गर्दै छोड्ने उसले गरिरह्यो। एक दिन त्यसै गाउँमा एउटा साधु आउनुभयो। त्यो रमेशले साधुसँग गुनासो व्यक्त गर्यो, बाबा, म मेहनत गर्छु, हरेक कामहरू गर्छु, तर सफल हुन सक्दिनँ। साधुले उसलाई खोलाको किनारमा लगे। त्यहाँ धेरै साना साना खाडल थिए, सबैमा अलिअलि पानी। छेउमै एउटा गहिरो खाडल थियो, पुरै पानीले भरिएको थियो। साधुले भने, यी साना खाल्टा तिमी हौ, अलिअलि खनायौ तर गहिराई बनाएनौ। यो गहिरो खाडल त्यो मानिस हो जसले एउटै ठाउँमा निरन्तर खनिरह्यो र पानी निकाल्यो। त्यस दिन रमेशले बुझ्यो, सफलता धेरै काम सुरु गर्दा होइन, एउटै काममा टिकेर गहिरो जाँदा आउने रहेछ। त्यसपछि उसले एउटै काम छान्यो र पहिलो पटक परिणाम देख्न थाल्यो। यसबाट प्रष्ट हुन्छ कि मित्र, हामीले काम धेरै काम गर्ने होइन, एउटै काम गर्ने, आफ्नो पूर्ण क्षमता, आफ्नो पूर्ण पुँजी, आफ्नो पूर्ण सिप लगाएर गर्ने। त्यसैले आजैबाट एउटै काममा फोकस हौँ, एउटै कामलाई निरन्तर दिउँ र त्यो काममा दक्ष बनौँ भन्ने नै यो कथाको सन्देश हो। हस्त, धन्यवाद।